नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा वैदेशिक ऋण परिचालनमा भ्रष्टाचार भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया ठेकेदार कम्पनी चाइना CAMC इन्जिनियरिङलाई कर छुट दिने गरी गैर कानुनी सम्झौता गरेर राज्य कोषलाई 3 अर्ब 62 करोड 5 लाख 22 हजार नोक्सानी पुर्याएको अख्तियारको दावी रहेको छ। आयोगले कार्कीसहित पूर्व अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, पूर्व पर्यटन सचिवद्वय महेश्वर नेउपाने र सुरेश आचार्यलाई प्रतिवादी बनाएको छ। त्यसैगरी तत्कालीन सहसचिवहरू केशव प्रसाद भण्डारी, डण्डुराज घिमिरे, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, राष्ट्रिय गौरव आयोजनाका निर्देशक प्रदीप अधिकारी, इन्जिनियर योगेश अर्याल र कर्मचारीहरू युगराज पाण्डे तथा उर्मिला भण्डारीलाई पनि प्रतिवादी बनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले जेनजी युवालाई सरकारले रोजगारी दिन नसकेको बताएका छन्। आज बसेको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनले जेनजी आन्दोलनमा घाइते भएका युवाहरू रोजगारीको माग लिएर मन्त्रालय लगायतमा आउने गरेको भए पनि आश्वासन दिएर मात्रै पठाउने काम भएको बताएका थिए। उनका अनुसार मन्त्रालयमा दैनिक 1000 भन्दा बढी युवाहरू रोजगार माग्न आउने गरेका छन्। अब सांसदहरूले पनि विद्युतीय हाजिरी गर्नुपर्ने गरी तयारी गरिएको छ। आउने वैशाख 28 गतेका लागि बोलाइएको संसद बैठकदेखि विद्युतीय हाजिरी गर्ने तयारी भइरहेको छ। त्यसका लागि अहिले सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन कार्य सुरु गरिएको छ। जबरजस्तीकरणीको आरोपमा जुम्लाको पातारासी गाउँपालिका 5 का वडा अध्यक्ष दत्तबहादुर बुढा पक्राउ परेका छन्। जुम्लाका प्रहरी नायब उपरीक्षक रबिन बाबु रेग्मीले बुढालाई आज पक्राउ गरिएको जानकारी दिए। बुढाले पटक पटक धम्काउँदै जबरजस्ती करणी गरेको एक महिलाको उजुरीपछि उनी पक्राउ परेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित कार्य समितिका पदाधिकारीहरूले आज शपथ ग्रहण गरेका छन्। 60औं साधारण सभा तथा निर्वाचनबाट नवनिर्वाचित अध्यक्ष तथा पदाधिकारीहरूले शपथ ग्रहण गरेका हुन्। आजै उनीहरूले पदभार ग्रहण पनि गरेका छन्। विधानको प्रावधान अनुसार महासंघको अध्यक्षमा रञ्जन श्रेष्ठ स्वत निर्वाचित भएका थिए, तर अन्य पदाधिकारीमा भने निर्वाचन भएको थियो। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन पारी विभिन्न देश पठाइदिन्छु भन्दै ठूलो रकम ठगी गरेको अभियोगमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीका 32 वर्षीय राजकुमार तामाङ, दाङका 21 वर्षीय प्रकाश केसी, काभ्रेका 33 वर्षीय दिल्लीमान तामाङ, 5 थरका 47 वर्षीय श्रीहाङ 13 र स्याङ्जाका 28 वर्षीय नमुना भण्डारी रहेका छन्। कर्णाली प्रदेशका 79 स्थानीय तहमा 1/4 कर्मचारी दरबन्दी रिक्त रहेको छ। सङ्घीय सरकारको स्वीकृत दरबन्दी अनुसार यहाँका 79 स्थानीय तहमा 1/4 दरबन्दी कर्मचारी विहीन रहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय कर्णाली प्रदेशले जानकारी दिएको छ। कुल 5660 स्वीकृत दरबन्दी रहेकोमा 1363 दरबन्दी रिक्त रहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव लक्ष्मी कुमार विकले जानकारी दिए। उनका अनुसार कुल दरबन्दी मध्ये 4297मा कर्मचारी कार्यरत रहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 6.94 अङ्कले बढेर 2718.16 को बिन्दुमा कायम भएको छ। सातौं संस्करणको जुम्ला रारा अल्ट्रा म्याराथन प्रतियोगिताको सबै तयारी पूरा भएको छ। यही वैशाख 26 गतेदेखि सञ्चालन हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक कर्णाली स्पोर्ट क्लब जुम्लाले जानकारी दिएको छ। र एउटा विदेशको खबर, अमेरिका र इरानबीच 2 महिनादेखि जारी सैन्य तनाव अन्त्य गर्ने सम्भावित सम्झौताबारे नयाँ कूटनीतिक प्रयासहरू सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता स्वीकार नगरे अझ ठूलो स्तरको बमबारी हुने चेतावनी दिएको केही घण्टापछि तेहरानले वासिङटनबाट आएको नयाँ प्रस्तावको समीक्षा गरिरहेको जनाएको छ। युद्धविराम कायम रहे पनि खाडी क्षेत्रमा तनाव भने अझै कम भएको छैन। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।